सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु लिएर आउने गर्दछु। आज चाहिँ साथीहरू हजुरहरूलाई चाहिँ म जानकारी दिन गइरहेको छु नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ फाइनली हाम्रो आइपिओ खुल्ने डेट फिक्स भइसकेको छ र यसको चाहिँ हामीले आइपिओ पर्दाखेरि चाहिँ लगभग लगभग 10,000 रुपियाँ फाइदा हुने देखिन्छ। मार्केट बढ्दाको इस्युमा 10,000 देखिनेछ र यसको बारेमा के कस्तो रहेको छ र यसमा हामीले कहिले आवेदन दिन सक्छौँ र के कति आवेदन दिँदाखेरि हामीलाई पर्ने सम्भावना हुन्छ भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै म आजको चाहिँ हजुरहरूलाई जानकारी दिन गइरहेको छु। फाइनली हाम्रो लामो समयको पर्खाइ पछाडि चाहिँ बल्ल बल्ल हाम्रो चाहिँ दोस्रो योभन्दा अगाडि चाहिँ गार्डन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आइपिओ खुलेको थियो भने त्यसको चाहिँ लगभग लगभग यसको एक हप्तामा चाहिँ अब रिजल्ट आउट हुनेछ भने अब अर्को रहेको छ हाम्रो नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ हामीलाई आइपिओ पऱ्यो भने चाहिँ यसको चाहिँ लगभग लगभग 10,000 रुपियाँ फाइदा हुने देखिन्छ। 1,000को 10,000 कमाउने बेला आइसकेको छ साथीहरू। त्यही भएर हजुरहरूले चाहिँ कृपया यसलाई भर्नको लागि नछुटाउनु होला भन्दै अब म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। यसको चाहिँ अब हाम्रो चाहिँ कहिले इस्यु गर्दैछ आइपिओ होइन, यसमा चाहिँ हामीले कति किता आवेदन दिन सक्छौँ र यसको चाहिँ पर किता हाम्रो कति छ, यसको चाहिँ आवेदन दिन सकिनेछ भन्ने सम्पूर्ण विषयमा जानकारी दिनेछु भने बिक्री प्रबन्धकको रूपमा के रहेको छ यसको पनि जानकारी दिनेछु। गार्डन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति पाइसकेको थियो यसभन्दा अगाडि भने अब यसको चाहिँ फाइनली हाम्रो आइपिओ खुल्न लागिरहेको छ भने यसको चाहिँ आइपिओ अनुमति पाउने नेपाल माइक्रो लाइफ इन्सुरेन्स मध्ये चाहिँ दोस्रो माइक्रो लाइफ इन्सुरेन्स सेक्टरको रहेको छ भने नेपाल धितोपत्र बोर्डको अनुमति पाएसँगै अब नेपाल माइक्रो लाइफ इन्सुरेन्स चाहिँ सर्वसाधारणको लागि चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। बिक्री खुल्ला गरिसकेको छ भने जस अनुसार चाहिँ कम्पनीको चाहिँ हामीले चाहिँ प्रति किता के कति रहेको छ, यसको चाहिँ आइपिओमा चाहिँ हामीले प्रति किता कति रुपियाँ चाहिँ लगानी गर्नुपर्नेछ भन्दा यसको चाहिँ प्रति किता चाहिँ हामीले चाहिँ 100 रुपियाँ अङ्कित मूल्यको दरमा चाहिँ यसमा आइपिओ चाहिँ निष्कासन गर्ने सक्नेछ भने यसमा चाहिँ हामीले प्रति किता 100 रुपियाँको दरले आइपिओमा लगानी गर्न सक्नेछौँ भने अब यसको चाहिँ कुल 22,50,000 किता सेयर निष्कासन गर्नेछ भने अब यसमा चाहिँ अब हामीले चाहिँ मात्र 100 रुपियाँमा चाहिँ 10 किताको हामीले 100 रुपियाँ लाग्नेछ भने 100 रुपियाँको दरले चाहिँ हामीले 1000 रुपियाँ प्रति किता 1000 रुपियाँको दरले चाहिँ यसमा आइपिओमा लगानी गर्न सक्नेछौँ भने यसको चाहिँ कुरो गर्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ हालको मार्केटको अब बुल ट्रेन्डमा छ। यसको चाहिँ बढ्दाखेरि मार्केट बढ्दाखेरि चाहिँ यसको लगभग लगभग हामीलाई 10,000सम्म फाइदा हुन सक्ने देखिन्छ। अब हेरौँ मार्केटले के बताउँछ त्यही अनुसारले जानकारी दिनेछौँ भने अब यसको चाहिँ आइपिओ चाहिँ कहिले इस्यु हुनेछ भन्ने एकदमै चासोको विषय हुनसक्छ। अब हजुरहरू धेरै लगानीकर्ताहरूले चाहिँ पर्खेर बसिरहनु भएको छ। यसको चाहिँ माघको चाहिँ 8 गतेदेखि चाहिँ माघको चाहिँ 22 गतेसम्म यसको डेट फिक्स भइसकेको छ भने यसमा चाहिँ 22,50,000 किता चाहिँ यसले नम्बर अफ सेयर जुन सेयर इस्यु गरिसकेको छ भने अब यसको चाहिँ अब कुरो गर्नु पर्दाखेरि चाहिँ नेपाल माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ कुन रहेको छ बिक्री प्रबन्धकको रूपमा भन्दा एनएमबी एस क्यापिटल रहेको छ भने बिक्री प्रबन्धकको रूपमा भने अब यसको चाहिँ हामीले चाहिँ चाँडै नै आइपिओ भर्न पाउनेछौँ। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेरिदिनु भएकोमा धन्यवाद।